चाहिँ मैले यति निकालिसकेको छु। हामी चाहिँ मोमो बनाइसक्नु आँट्यौँ। यहाँ धेरैजनामा धेरैवटा कुरा छ गाइस, दुईजना बेल्ने। म त डिउ खानु पर्यो।
बाहिर सबै खोइ। भूत आयो है। भूत आयो है। बुढी आयो है। बुढी आयो है। के खाला।
डिउ।
धेरै हिँड।
ठुसेको हेर एउटा त्यहाँ। बच्चे नभए बच्चे।
हेलो गाइस, सेवा नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै नै छु अनि तपाईँहरू पनि सन्चै रहनुहोला भन्ने मेरो कामनाको साथमा आजको भ्लग चाहिँ सुरु गरिरहेको छु साथीहरू। आज चाहिँ यति ठुलो पानी परिरहेको छ, यति ठुलो पानी परिरहेको छ। अनि आज के हो र कसरी के गरेको हो भन्ने कुरा तपाईँले आज के छ भन्ने कुरा तपाईँले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो साथीहरू। अनि यति ठुलो पानी परिरहेको छ, यति ठुलो पानी परिरहेको छ। अनि हामीले चाहिँ छिट्टै सुरु गर्ने भन्ने भएको थियो, तर छिट्टै सुरु गर्न पाइएन किनभने पानी परिरहेछ। निनीहरू पनि उताबाट आउनु रोकिरहेको होला पानीले सायद। निनी चाहिँ नाइमीसँग आउनुहुन्छ बच्चासँग, त्यही भएर। अनि सुषमा र ज्वाइँ पनि आइसक्नु भएको छ, सुषमा र ज्वाइँ अनि मुना पनि आइसकेको छ। मुना चाहिँ उता गएको छ। अनि हामी धेरैजना छौँ कि, अनि नानीहरू पनि तिनजना छन्। अनि तिनीहरूलाई हेर्ने नै एकजना गोठाला चाहिन्छ। अनि यस्तो रमाइलो पनि हुन्छ एकदम। अनि बनाउनु पनि अलिकति गाह्रो त होला, तर पनि रमाइलो हुन्छ। अनि म चाहिँ अब सुरु गर्नु लागेको, अनि सुषमालाई म बोलाउँछु, अनि त्यहाँदेखि सुरु गर्छु साथीहरू काम। अनि पानी त यस्तो ठुलो परिरहेको छ, यस्तो ठुलो परिरहेको छ, तपाईँहरूलाई म देखाइदिन्छु ल। अनि आजसम्म किन भ्लग आएन भन्नुहुन्छ भने चाहिँ म एकदम धेरै व्यस्त भएको कारणले। अनि यसरी पानी पर्छ अनि अब क्यामेरा यसरी तेर्साउनु मिलेन होइन, फोनको पनि जतन गर्नु पर्यो। फेरि फोनै छैन भने त मेरो सासु उधरी नै हुन्छ। त्यही भएर साथीहरू मैले भ्लग नगर्नुको कारण चाहिँ मौसम यस्तो पानी परिरहेछ, त्यही भएर पनि। अनि अलिक व्यस्त भएको कारणले पनि अनि एउटै काम जहिले रिपिट भइरहेको छ नि त। अब धान रोपाइ, धान रोपाइ, धान रोपाइ, कति धान रोपाइ गर्ने हो र होइन। अनि अब अलिक सोरेको छ, अनि अलि चाहिँ सोरेको जहिले लाउनु मिलेन। अब फेरि अब कोदो रोपाइ सुरु हुन्छ, अनि कोदो रोपाइको एउटा लगाए यस्तै हुन्छ, जहिले कोदो रोपेको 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 लाउनु भएन नि त। तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला, अनि मलाई एडिट गर्ने मान्छेलाई त झन् मलाई पनि झ्याउ लाग्छ। अनि मौसम पनि यस्तो बिजोग भइदिन्छ, कहिलेकाहीँ मौसम राम्रो हुँदाखेरि यसो दाउ पारेर बनाउने हो। गाउँमा चाहिँ यस्तै छ है, पानी परेर बिजोग छ बिजोग। अनि पानी चाहिँ कत्रो परिरहेछ भने म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु त कत्रो परिरहेछ, पारितिर केही देख्दैन क्या। हेर्नु न ए नि हजुर, मेरो हात देखेर नघिनाइदिनु होला, मेरो हात यस्तो घिन लाग्दछ नि, खुट्टा र हातै। अम्लाहरू यस्तो गर्दा राम्रो देखे पनि यस्तो गर्दा चाहिँ ओ my God के हो यो भन्ने हुन्छ है गाइस। कत्रो पानी परिरहेछ है यो भुइँमा, हेर्नु न कस्तो झारा चाहिँ झरिरहेछ क्या पानी। त्यही भएर यस्तो बेला फोन बोक्नु पनि एकदम धेरै बिक्री, फोन बिग्रियो भने त केही छैन नि त साथीहरू। एउटा भएको सम्पत्ति त पनि फोन, त्यो पनि बिग्रियो भने त कसले किनिदिन्छ साथीहरू? एक रुपियाँ कमाइ छैन, बाबा आमाको कमाइले किनेको फोन मार्छन् फेरि फेरि बिग्रियो भने त। अर्काको गयो आयो केही मतलब हुने हुँदैन, बिग्रिनेलाई पनि अब थियो बिग्रियो भन्ने माया लाग्छ, तर कमाउने मान्छेलाई त्यत्तिकै उडेको उडेको गर्दाखेरि रिस उठ्छ नि त। बिचरा कमाउने मान्छेले कति दुःख गरेर कमाएको हुन्छ हो कि होइन भने त। Let's go सुरु अब गाइज। म चाहिँ तल आएको छु नि त, अनि तलमा यहाँ पुरा प्याज ल्याउन आएको थिएँ। अनि हाम्रो ब्याकग्राउन्ड हेर्नु ल, पछाडिको चाहिँ हाम्रो घरको यता देखिने धानबारी छ, हरियाली छ, यस्तो फ्रेस आउँछ। अनि यहाँ चाहिँ पुरा के भन्छ यसलाई, आरु बगर, आरु परिरहेछ, आरु बगर भने। अनि यो हाम्रो अम्बकको बोट देख्नुभयो के के रहेछ त हाम्रो घरमा। प्याज चाहिँ मैले यति निकालिसकेको छु। अब यसलाई धोएर पनि अब यो चाहिँ केलाउनु पर्ने हुन्छ साथीहरू। सुषमा, भाइको चप्ली ल्याइदेन भाइको। भाइले यहाँ के काट्दै हुनुहुन्छ भाइ?
प्याज बनाउनु।
भाइ प्याज काट्ने। दाजु के काट्नु भएको?
हाँ?
के काट्नु भएको?
यो यो डोजर, डोजर।
अँ। डोजर।
त्यो भनौँ भनौँ
यो भनेर डोजर डोजर भन्यो। मुना के गरेको?
मैले प्याज।
प्याज केलिङ केलिङ हो।
केलिङ।
मैले ऊ लगाएको के, ब्रेकर लगाएको यहाँ।
आज तिमीलाई म यस्तो मिठो अचार खुवाउँछु, तिमीले सोच्नु सक्दैनौ है।
डोजर चलाएको।
यता अचार बनाउने मान्छे।
अचारवाली हो म चाहिँ।
म अब मैदा मुछ्नेवाली हुन्छु फेरि।
कस्तो 2 दिन हिँड्नु रहेछ यो त केमा ढलिएर चाहिँ कालो हो।
त्यो उयो गरेर होला हौ, झकमा सुकाएर होला क्या।
बिहान
मैले उता बिहिबार जानु पाइनँ लो।
अब पल्सीमा एक दिन जानुपर्छ सबैजना।
शान्त यहाँ
आएको तिमीहरूले
कराइले न तिल भुट्नु कराई। यस्तो तिनीहरू भुट्दा ऊ पर यस्तो मुछ्नु त।
कोपी लगाइदिएको जालो गरेको लान्ठा आउने रहेछ, त्यो त खप्दै रहेछ। एक दुई दिन हान्छु र काटेर अर्कै बाँध्छु।
हाम्रो चाहिँ यहाँ साथीहरू धमाधम प्याज यता छ।
जालो नहुने रहेछ।
त्यस्तो कडा वाला आँसु निकालिदिइहाल्यो।
ला चस्मा ल्याइदिउँ, प्याजकोमा आँसु निकाल भन्नु बुझिन।
त्यो चस्मा त ऊ चस्मा चाहिँ ठिक हुन्छ होला हौ।
यो प्याज
ला
के भन्छ त्यो स्विमिङ पुलमा लाउने चस्मा के।
पनि चटनी हुन्छ पो रहेछ क्या। जान्छ राम्रो खेलाइन छ है।
मैले देखेको प्याज काट्दा अनि एक नम्बरमा यो धान रोप्दा गोरु जोत्नेलाई त अनि पुछारले हान्छ नि त गोरुले।
ला म त स्विमिङ नै खेलेको छुइनँ यार, कस्तो हुन्छ चस्मा।
मैले त काठमा दुई तिनवटा ल्याएको थिएँ त बाहिर रहँदा। त्यो चाहिँ कसलाई दियो?
ओए
यो के न मैले लगिरहेको थिएँ नि त एकचोटि।
ए त्यस्तो।
त्यो रबरको के आँखा मात्रै
ए।
बाहिर एकदम धेरै चिप्लो भएको छ
बुझाउने।
यहाँ छ।
है।
कति केजी जस्तो छ यो मासु खान्दा?
खोइ कति छ हौ, मलाई थाहा छैन।
यो दुई धार्नी जति।
दुई धानी त होइन होला।
दुई धान त छैन है।
रुको सुका तिमीलाई गाह्रो भयो।
मलाई त हाँसी झरिसक्यो म उयो नगर्ने के।
मुना र उयो गर न प्यारोटले।
ओइ के डढो उता पटट। यहाँ चाहिँ अचार सुषमाले बसालेको रहेछ, उम्लिँदैछ हो। तिल यहाँ भुटेर राखेको रहेछ। म चाहिँ यहाँ मैदा बेलेर आएको मुछेर।
त्यस्तो मान्छेसँग ठेट लाग्छ घरिघरि त पर्छ नि अनि त।
यहाँ चाहिँ मैदा मैले टक्क बेलेर पनि राखिसकेको छु। दाजु यहाँ के गर्नुभएको?
यो त ऊ हौ।
ऊ हौ।
कहाँ हुन्छ?
यहाँ चाहिँ तिलो मुछ्दै हुनुहुन्छ, नुन गर्दै हुनुहुन्छ।
यो ऊ हो के? यो खिम्ची चिके बनाएको।
कसै कसै चाहिँ अहिले आउँदै हुनुहुन्छ यहाँ, कसै चाहिँ यहाँ आउनु देख्नु भएको छैन। नमस्ते गर्देऊ। बत्ती के भयो नि? यहाँ बस्छ त मलाई नमस्ते गर त यहाँ बुनुले। छ्या, नमस्ते गर न एकछिन। नमस्ते नमस्ते हो। हामी चाहिँ मोमो बनाइसक्नु आँट्यौँ। यहाँ धेरैजनामा धेरैवटा कुरा छ गाइस, दुईजना बेल्ने।
नसै बानी लाग्छ।
अँ प्रीति, अस्तितिर चाहिँ सुषमा तँलाई लान्दिनँ, हामी यता यताको जाने हो भनेर हेर त अहिले।
मुनालाई चाहिँ नि सन्जोगलाई चाहिँ लानु पर्छ, टुसा थाहा पाउँछ नि त भन्थेन के टुसा मात्रै खान्छ।
त्यो त पछि भोलौमा पो त।
पछि आउन भन्नुहुन्छ।
अहिले टुसा पलाउँछ सुजल।
टुसा अहिले त अब
टुसा पलाइसक्यो, सबै खाइसक्यो नि, तपाईँ चाहिँ पलाउँछ दिएछ नि।
टुसा हुर्केर कोहीले यसपालि अगुवा समय रहेछ बाँस
अगुवा त होइन, त्यसरी नै पलाउँछ त तरेली तरेली।
उयो सिजन सिजन पलाउँछ अरे हौ।
होइन, अलिक अगाइसक्यो बाँसको तामा उहिले अस्ति नै पलाइसक्यो अनि अलिक ढिलो
अनि पलाउनु साउन लाग्नु आँटिसक्यो।
साउन भएन त अहिले, अब साउन आएन त।
हो र?
अनि के हो त? असार आज कति गते? 26 गते
होइन, उहिले नै पलायो नि त, अस्ति देखि नै पलायो कि अलिक छिटै हो कि हो।
होला होला।
यसपालि अलिक अगुवाई रहेछ कि समय।
होइन होइन, अगुवा होइन के छिटै हो।
धेरैजनाको कुरा धेरैवटा हुन्छ, म त केही जान्दिनँ। यो अगुवा पछुवा
सक्यो त मालमिटर औ, म त भोलि नै मालमिटर सक्यो। ए त्यसलाई ए
त्यो बेल्नु न उयो हुन्छ नि त सुक्खा, माथिबाट रोटी लाउने हो क्या,
बेलेर राख्दा हुन्छ त्यही।
के अरे लोटी
अचारसँग रोटी लाउने उयो
रोटी के यस्तैमा उयो लाए पठायो।
कति मिठो हुन्छ त अचारसँग त त्यस्तो।
यसरी त अल्गो मान्छे ढाड दुख्दो रहेछ हौ साह्रो।
दाजुलाई पनि ढाड दुख्यो होला। दाजु
होइन म त
अङ्कल त अघि नै सुन्ने उयोमा उयो भनिहाल्थ्यो मिठा जाने, यस्तै पानी पर्छ मिठा जानुपर्छ भनिहाल्थ्यो नि अङ्कलको कुरा
यता बस्नु है नत्र। अब चाहिँ सक्यो हाम्रो सबै गाइस।
म त जान्छु उही नै।
नसुन्नु।
गाइस हाम्रो मोमो बाट्नु आँटेको छ।
मेरो भिडियो ए भिडियो
के हो यो?
मोमो साथीहरू, अब म चाहिँ यो मोमोलाई चाहिँ सबलाई दिनु आँट्दैछु है त। प्यारो हो।
नेट त यहाँ त्यस्तो त छ नि।
नमस्ते।
उताइदिन।
कसले गर्छौ?
ए एकजना न न न
यता बोक्ला अनि फेरि म नाचेर बस्छ कि
मोमो
खाएर कस्तो छ भनिदिनु होला कृपया। कृपया होइन, कृपया।
किरपाए नो किरपाए।
मन्दाजुलाई
150मा किनेको
ल कस्तो रहेछ भाइ?
आइसक्यो मेरो।
यतातिरको चाहिँ यतातिर
ल है सबैजना एक मुष्ट है, ह्याप्पी मोमो है।
कस्तो छ?
ल है ह्याप्पी मोमो है।
सुषमाको जाँड छ त ऊ त्यहाँ।
ओ जबर सिंह
तिनजना उपर।
हान्छ है टाउकोमा।
यो बत्ती झिमझिम गरेर रहेछ क्या। ल खानु है सबैजना खानु।
आऊ ल मोमो खाने यहाँ। बेटिसकेछ ल ठिका भयो। त्यसै भन्नुपर्छ उकिन फेरि
बेटिसकेछ ए बेटिसकेछ ल बस अब।
मेरो त दुई भाग छ है यहाँ, डिउ पनि सिउ पनि इउ पनि।
ओइ
ल है, सुरु गरौँ है।
मेरो त तिनवटा एकैचोटि हाल्नुपर्छ। मसिनो मसिनो भयो कि मोमो तिनवटा मोमो। ह्याप्पी मोमो है।
तिनवटा।
अँ, यो आफै।
तर एउटा नै खाएको।
के भयो?
लास्टमा के भएछ?
के उयो खान्छ कि?
मोमो यसको नि। बाहिर तेरो भाइ कुचिन्छ। उठ माथि।
ल कपाल सफा।
यो सानो कम्ती ओइ छ नि।
ओए त्यसले। ढाड भाँच्यो।
ढाड भाँच्यो अरे नानाको।
म पनि खाएँ ल गाइस, सबै केटाकेटीको हल्ला सबैको। ल म पनि हात छोडेँ।
हामी अब यता नि।
ढाड भाँच्यो अरे। ऊ त्यहाँ हेर।
आएर ल, एक हात झ्याप्पै खस्छ।
ल ऊ त दिदीलाई लाते हुन्छ, हेर्नु न।
नाति हेर बसेको कुरा हेर्नु।
हाल्ला नि माफाला फेरि। चुप चुप।
आऊ ल मोमो खानु। मोमो।
चुपचाप मोमो छाप साथीहरू।
तँ गाइमीको तिम्रो यहाँ त यो बुनुको है नानाको है।
सबैलाई कस्तो छ मोमो?
कसको उयो हो डिउ चाहिँ ल।
मोमो कस्तो भयो नानाले? नानाले
मिठो भयो, मिठो भयो, मिठो भयो।
त्यो पछि पर कुनामा देखिँदैन।
दुईजना भाइ र पिपी चाहिँ हो कि कुनामा?
भाइ र पिपी पनि यहाँ पनि अन। लु सुत यहाँ।
कहाँ तिमी बाहिर?
म त डिउ खानु पर्यो।
भूत आयो है।
लु सुत नानीसँग।
भूत आयो है। बुढी आयो है। बुढी आयो है। के रे खाला।
डिउ।
धेरै हिँड।
गोज भएर निकाल त।
ठुसेको एउटा त्यहाँ बच्चे नभए बच्चे।
के छोपायो त्यो?
खान त।
गोज अन्त गोज भएर निकाल त है।
एउटा राखिराखेको नि।
चम्चा नभएको नि।